नयाँ खेलाडीहरूलाई चाहिँ कसरी एक्सपिरियन्स बनाउने त? सङ्घले गरेको हरेक कामहरूलाई चाहिँ राम्रालाई राम्रा र नराम्रालाई नराम्रा भन्नुपर्ने हुन्छ। हामी भलिबल फ्यानहरूले किन यत्रो राष्ट्रिय टिममा चाहिँ यो भएन त्यो भएन भनेर भनेका हौँ त? जीवनमा मैले कतिवटा अन्तर्राष्ट्रिय मेडल जितेँ त? र मैले यो अन्तर्राष्ट्रिय मेडल जित्दै गर्दाखेरि हामीले रच्न नसकेका इतिहासका पानामा हाम्रा नामहरू नयाँ आउने हाम्रा भाइहरूले रचोस् भन्ने एउटा आशा लिएको छु, जुन सम्पूर्ण भलिबलको जित होस् भन्ने एउटा आशा लिएको छु। र यो आशालाई चाहिँ परिणत गरिदिने भनेको चाहिँ सिङ्गो एउटा आमा बाउ हो र आमा बाउ भनेको चाहिँ नेपाल भलिबल सङ्घ हो। त्यो भएको भएर चाहिँ यो कुरालाई चाहिँ प्लेटफर्म गराइदिनको लागि चाहिँ नेपाल भलिबल सङ्घको निकै नै ठुलो हात रहेको छ र आगामी दिनमा चाहिँ हामी सबै नेपाली भलिबलको जित होस् भन्ने एउटा आशा लिएको छु। नमस्ते सबैजनालाई, म मानबहादुर श्रेष्ठ। अहिले भर्खरै भएको जुन काबा नेसन कप 2025 बङ्गलादेशमा सम्पन्न भइसकेको छ र त्यसमा चाहिँ हाम्रो नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले खेलेर चाहिँ नेपाल सुरक्षित तरिकाले फर्किसक्नु भएको छ। आउनुहोस्, यसमा चाहिँ केही कुराहरू मेरो मनमा लागेका कुराहरू गरौँ र तपाईँहरूको मनमा लागेको कुराहरू पनि कमेन्ट मार्फत तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। अब आगामी दिनहरूमा चाहिँ के कसरी गर्दा राम्रो हुन्छ, एज अ म 10-12 वर्षसम्म राष्ट्रिय टिमबाट खेलिसकेको र मेरो एउटा एक्सपिरियन्सले के बताउँछ भन्ने तपाईँहरूमा चाहिँ सेयर गर्न गइरहेको छु। सर्वप्रथम त हाम्रो नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको जुन सदस्य खेलाडी हुनुहुन्छ, जुन हरि हजुरको कप्तानीमा नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले चाहिँ बङ्गलादेशमा 5औं स्थान हासिल गरेर नेपाल फर्किनु भइसकेको छ। र गेममा चाहिँ यसपालि हाम्रो खेलाडी साथीहरू चाहिँ धेरैजना नयाँ अनुहार हुनुहुन्थ्यो। धेरैजनाले चाहिँ पहिलोपटक नेपाली राष्ट्रिय टिमको जर्सी लाएर आफ्नो कोर्टमा उत्रिँदै हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्ण खेलाडीहरूलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु। र अब आगामी दिनहरूमा चाहिँ हामीले एउटा चाहिँ के सोच्नु पर्यो, के विचार गर्नु पर्यो भने चाहिँ सम्पूर्ण हामीले भन्दा पनि अझै मेन भनेको चाहिँ जुन एउटा संस्थामा सङ्घमा हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो। एज अ सङ्घले चाहिँ 2 वर्ष पछाडि चाहिँ जब राष्ट्रिय टिमको तयारी एकदम छोटो समय 2 हप्ता 3 हप्ताको छोटो समयको तयारी गरेर बङ्गलादेश खेलाउन पठाउँदै हुनुहुन्थ्यो र त्यति बेला सङ्घको दुई चारजना मान्छेहरूले भन्नुभएको थियो, ल गोल्ड मेडल लिएर आउनुहोस्, तपाईँहरूलाई नगद 2-2 लाख रुपियाँ चाहिँ पर व्यक्ति दिनेछु भन्नुहुन्छ। र मलाई एउटा यो भन्दाखेरि अचम्म लाग्छ, कुरा लाग्छ कि यसो सुन्दा चाहिँ। अब यसो सोच्नुपर्छ, हामीले 2 वर्ष पछाडि टिम बनाउँदैछ अनि त्यस पछाडि चाहिँ खेलमा सबै नयाँ अनुहार नयाँ खेलाडीहरू रहेको छ, जुन पुरानो खेलाडीहरू एक दुईजना र अरू सबैजना नयाँ खेलाडी भइसकेको कारणले चाहिँ कम्बिनेसन त्यति नमिल्न सक्छ भन्ने कुरा पनि थाहा छँदैछ। र नयाँ खेलाडीमा चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय खेलको एक्सपिरियन्स छैन। अनि यो भएको भएर चाहिँ तपाईँहरूले चाहिँ त्यो 2-2 लाख रुपियाँ दिने पैसा चाहिँ बरु एकैचोटि गोल्ड मेडल लिएर आउने चाहिँ बनाउने हो कि या अब जितेर आउनुहोस् 2-2 लाख रुपियाँ दिन्छु भन्नुभन्दा बरु त्यो पैसालाई चाहिँ सही ठाउँमा खेलाडीलाई चाहिँ लगानी गरियो भने त्यो पैसा बराबरको हामीले क्लोज क्याम्प राखेर उहाँहरूलाई उचित डाइटदेखि लिएर उहाँहरूको मेन्टालिटी एकदम दह्रो बनाएर उहाँहरूलाई धेरैभन्दा धेरै फ्रेन्डली म्याचहरू खेलाएर गर्ने हो भने चाहिँ पक्कै नै हाम्रो टिमले पनि मेडल लिएर आउनेछ। र जुन हामीले त्यो बेलामा मेडल लिएर आउँदै गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ त्यति बेला के भएको थियो र अहिले जुन हाम्रो पहिलाको टिममा चाहिँ के थियो भने, हो म मान्छु यो कुरा चाहिँ हामीले केही समय अझै पनि खेल्नु पर्थ्यो होला, तर हामी विदेशिनु पर्यो र विदेशिनु पर्ने कारणहरू पनि थुप्रै छ, तपाईँहरू सबैलाई थाहा पनि छ। र बल्ल बल्ल हाम्रो पालामा अब जस्तै आज म आफैले नै भोगेको छु, तपाईँहरूलाई पनि थाहा छ, बल्ल बल्ल उहाँ कति वर्षौँ पछाडि ऐतिहासिक मेडल ल्याइयो भन्छौँ, के भन्छ। लास्टमा हामीले त्यत्रो दुःख गरेर आफैले सेल्फ ट्रेनिङ गरेर आफ्नो खोल्टीको डाइट खाएर आफूले त्यति दुःख गरिसके पछाडि चाहिँ एउटा देशको लागि मेडल दिलाउँदा पनि हामीले सरकारबाट पाउने चिजहरूबाट चाहिँ हामी कति वञ्चित हुनु पर्यो। अहिलेसम्म मैले र मेरो पार्टनर दिल सुनार भाइले अनि त्यसपछि एउटा नेपाली राष्ट्रिय टिमबाट चाहिँ हामीले गरेर चाहिँ 3वटा मेडल लिएर आउन सफल भयौँ। र 3वटा मेडलमध्ये एउटा मेडल सेकेन्ड मेडलको चाहिँ हामीले पैसा पाएनौँ। एकदमै दुःख लाग्छ। त्यति बेला चाहिँ सन्दर्भ के भइदियो भने 15 दिनभित्र चाहिँ डकुमेन्ट बुझाउनु पर्ने रहेछ नियमअनुसार। हामीलाई चाहिँ त्यो नियम थाहा भएन। अब खेलाडीको काम त गएर खेल्ने, देशको लागि मेडल दिलाउने, आज सक्यो होला नि। र सङ्घले चाहिँ हामीलाई एकजनाले पनि भन्नु भएन कि 15 दिनभित्र चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्ट बुझाउनुपर्छ, नभए पैसा आउँदैन भनेर चाहिँ कसैले एकजनाको मुखबाट पनि सुनिनँ। मलाई त यस्तो लाग्छ खेलाडीहरूले दुई चार पैसा पाउन लाग्यो भने कतै सङ्घको मान्छेको तीन नेत्र खुल्छ जस्तो लाग्छ। एक मनले ए खेलाडी धनी हुन लाग्यो भनेर भन्छ जस्तो लाग्छ कि। त्यो भएको भएर र अर्कोचोटि जुन थाहा भइसके पछाडि चाहिँ दोस्रो पटक पनि मेडल हान्दाखेरि यति धेरै दुःख पाएँ कि कमला पुन, त्यस्तै गरी हाम्रो दिल भाइ, मनिषा चौधरी अनि र रूपेश विष्ट गुरुलाई चाहिँ धेरै नै धेरै नै धन्यवाद दिन चाहन्छु। डकुमेन्टको लागि चाहिँ यति पछि लाग्नु पर्यो, मन्त्रालय यतिचोटि गयो होला। कमला पुनहरूले जुन फर्स्ट भएर चाहिँ 5 लाख रुपियाँ पाउनुभयो, हामीले चाहिँ पर व्यक्ति 3 लाख रुपियाँ पायौँ। 3 लाखको जुन एउटा त्यो मेडलको लागि चाहिँ सङ्घको मान्छे मन्त्रालय एक दिन पनि हामीसँग गइदिनु भएन। कहिले के डकुमेन्ट नमिल्ने रहेछ, कहिले के नमिल्दो रहेछ, हामीलाई त केही पनि थाहा छैन। त्यसपछि यति जाने यति कहिले डकुमेन्ट के पुगेन भनेछ, स्टक भइरहेछ, सङ्घको मान्छेले बुझ्दैदेखि धेरै सजिलो हुन्थ्यो होला हामीलाई, तर त्यो पाइनँ। त्यो कुरा मैले मनमा एकदमै राखिरहेँ। आफै खट्टे, आज रूपेश गुरु पनि धेरै खट्टिनु भयो। त्यति गाह्रो गरेर बल्ल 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 त्यो पैसा हामीले झिक्यौँ। र एउटा हामीले देशको लागि त्यत्रो खेलिसके पछाडि त, त्यत्रो मेडल दिलाइसके पछाडि त हामीलाई त्यति गाह्रो हुँदो रहेछ, आफूले पाउने प्राइज मनी पनि पाउनको लागि त्यति गाह्रो हुँदो रहेछ जस्तो पनि एउटा लाग्यो। र अब सन्दर्भ जुन मेन कुरामै जाउँ, अब चाहिँ फेरि पनि अब हाम्रो नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले हो अहिले नयाँ छ, खेलमा हारजित हुन्छ र खेलाडीले सधैँभरि आफ्नो देशको नाम सम्झेर, आफ्नो नेसनलाई सम्झेर चाहिँ सधैँ उत्कृष्ट खेल्ने प्रयास गर्नुहुन्छ। र अहिले मलाई लाग्छ उहाँहरू नयाँ खेलाडी हुनुहुन्छ र म पनि सुरुमा छिर्दा 2015मा चाहिँ डेब्यू गर्दाखेरि म पनि नयाँ खेलाडी थिएँ। नेपालको लागि चाहिँ पहिलोचोटि मैले रिप्रेजेन्ट गरिरहेको थिएँ, जुन एउटा बङ्गलादेशमै भएको गेममा चाहिँ म कोर्टभित्र छिर्दा चाहिँ म कामेको थिएँ, मलाई मजाले याद छ, एकदम डर लाग्थ्यो। र सुरुमा नयाँ भएर नै बिस्तारै खेल्दा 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 पुरानो हुँदै एक्सपिरियन्स हुँदै आउने हो। र अब के भन्न खोजेको छु भने मैले अहिले नयाँ हुनुहुन्छ खेलाडीहरू, उहाँहरूले चाहिँ मनोबल नघटाउनु होला, तपाईँहरूले अझै गेमलाई चाहिँ निखार्नु होला। र यसलाई निखार्नको लागि चाहिँ प्लेटफर्म त नेपाल भलिबल सङ्घले बनाइदिनु पर्ने होला नि त। क्वेसन चाहिँ मेरो यसमा छ। फेरि पनि अब 2 वर्ष पछाडि, 1 वर्ष पछाडि भाग लिने अनि त्यस पछाडि ल फेरि जित्नुहोस् म 5 लाख रुपियाँ दिन्छु भन्ने भनेर त भएन होला। त्यो भएको भएर जति सक्दो छिटो फेरि पनि क्लोज क्याम्पमा होस्, त्यस पछाडि म्याच एक्सपिरियन्सको लागि चाहिँ फ्रेन्डली म्याचहरू होस्। हामीले धेरै उहाँ टाढा धेरै हामीसँग पैसाको पर्याप्त रूपमा नभए तापनि हामीले नजिकको टिमहरूलाई बोलाएर फ्रेन्डली खेल्ने, आफू जान नसके उहाँहरूकै सहयोगमा पनि उहाँहरू मजाले आइदिनुहुन्छ नेपालमै, ल फ्रेन्डलीको लागि चाहिँ आइदिनुहोस् भनेर उहाँहरूको लागि चाहिँ हामीले रिक्वेस्ट गऱ्यो भने चाहिँ हाम्रो खेलाडीहरू पनि एकदमै राम्रो हुनेछ, मलाई आशा छ। जुन र यो केही वर्ष अगाडि हामीले जुन श्रीलङ्कामा खेलेको टिम थियो, त्यो टिम र अहिलेको टिम चाहिँ टिममा चाहिँ धेरै नै चेन्ज भएको थियो खेलाडीहरूमा चाहिँ। कसरी चेन्ज भएको थियो भने आज एउटा सफल विक भाइ र विनोद चन्द मात्रै सेटमा खेलेको दुईजना खेलाडी हुनुहुन्थ्यो र अरू सबैजना हामी विदेशी सकेका थियौँ। मलाई लाग्छ अब विदेशिनु उहाँहरू अब यति बेला चाहिँ हाम्रो पनि मिस्टेक हो, मैले त्यो कुरालाई स्वीकार गर्छु। अझै हामीले भाइहरूले, अब म त लगभग लगभग छोड्ने क्रममा आइसकेको थिएँ, भाइहरूले 2-4 वर्ष अझै खेलिदिनु भइदिएको भए चाहिँ, किनभने उहाँ भाइहरू मा चाहिँ अलिकति म्याच एक्सपिरियन्स भइसकेको थियो, धेरै गेमहरू खेलिसक्नु भएको थियो, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्थ्यो होला। तर आफ्नो उहाँहरूले उज्जवल भविष्यको लागि चाहिँ सोचेर विदेशिनु हुनुभयो। त्यो भएको भएर चाहिँ थोरै राष्ट्रिय टिममा चाहिँ तलमाथि चाहिँ भएकै हो, त्यो कुरालाई चाहिँ स्वीकार गर्छु मैले। अब यो भन्न चाहन्छु कि अझै एकपटक चाहिँ नेपाल भलिबल सङ्घलाई नेपाली राष्ट्रिय गेम भलिबल भएको नाताले चाहिँ तपाईँहरूले एकदमै खेलाडीको लागि सोच्नुहोस्, उहाँहरूको भविष्यको बारेमा सोचिदिनुहोस् अनि उहाँहरूको एउटा जुन इनर्जी, उहाँहरूको जुन एउटा पावर, सबै कुराको लागि चाहिँ गेन गर्नुहोस्। तपाईँहरूले जुन एउटा नयाँ पुस्ता आइरहेको छ उहाँहरूमाथि लगानी गर्नुहोस्, कन्टिन्यू ट्रेनिङ होस् र त्यस्तो भयो भने चाहिँ पक्कै उहाँहरू पनि हाम्रो ठाउँमा पुग्नुहुनेछ भन्ने आशा लिएको छु। र हामीले यत्रो भलिबल सङ्घलाई चाहिँ हामीले कमेन्ट किन गरे होला, नराम्रो मात्रै किन देख्यो होला भनेर फेरि भन्नु होला। यो भिडियो त पक्कै हेर्नुहुन्छ मलाई थाहा छ, र हेर्नु भएन भने नि सबैजना साथीहरूले चाहिँ सेयर गरिदिएर चाहिँ उहाँहरू माझ पुऱ्याइदिनुहुन्छ, मलाई थाहा छ। र हामीले चाहिँ भलिबललाई आज सबै, अब त म पनि एउटा भलिबलको फ्यान भएको भएर हामी देश तथा विदेशमा हामी यत्रो रात दिन दुःख गरेर होइन, यत्रो गरेर हामीले नेपाल भलिबललाई चाहिँ किन यति धेरै माया गरेको होला भन्दा, किन यत्रो मान्छेले चाहिँ नेपाल भलिबललाई किन गाली गरे होला, किन यसरी माया गरे होला, किन यसरी पागल भएको होला भन्नुहुन्छ नि। यो हाम्रो त लगाव हो नि त भलिबलप्रति, होइन र? अनि हाम्रो नेपाली राष्ट्रिय टिमले गरेको पर्फर्मेन्स, जुन पुरुष महिला दुवै टिमले गरेको पर्फर्मेन्स हामीले त यहाँबाट हेर्नु त हो नि। र नराम्रो कुरामा चाहिँ नराम्रो भन्नै पर्यो, राम्रो कुरामा राम्रो भन्नै पर्यो, भन्नुपर्छ र नराम्रालाई नराम्रै भन्नुपर्छ। त्यही भएको भएर चाहिँ मैले त्यो कुरा उठाएको हो। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने फेरि पनि योभन्दा बेटर रिजल्ट ल्याउने हो भने चाहिँ म्याच एक्सपिरियन्स एकदमै इम्पोर्टेन्ट छ। खेलाडीहरूलाई चाहिँ जुन धेरैभन्दा धेरै खेलहरू चाहिँ फ्रेन्डली म्याचहरू खेलाउनुहोस् र कन्टिन्यू ट्रेनिङ राष्ट्रिय टिमको होस्, कम्तीमा पनि खेलभन्दा अगाडि चाहिँ मिनिमम पनि 3 महिना चाहिँ क्लोज क्याम्पमा राखेर ट्रेनिङ गराउनुहोस्। पक्कै पनि रिजल्ट हाम्रै हातमा हुनेछ, नेपालको पक्षमा हुनेछ भन्ने आशा लिएको छु। त्यो भएको भएर चाहिँ सम्पूर्ण देश तथा विदेशमा हुनुभएका सम्पूर्ण भलिबल प्रेमीले चाहिँ यो भिडियोलाई सेयर गरिदिएर चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमहरूको लागि चाहिँ ऊर्जा हौसला थपिदिनुहुन्छ भन्ने एउटा आशा लिएको छु। भन्दै बिदा हुन्छु। जहाँ हुनुहुन्छ राम्ररी बस्नुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला र यसरी नै म लगायत भलिबललाई माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।